जस्तो तपाईँले यो हात काटेको देख्यो नि निकिसाजी, मैले थोरै यहाँ क्यामेरामा देखिहालियो, के भएर हो यो?
होइन
प्रेमीले छोडेपछि हात काट्नु भयो कि के हो यसको राज?
होइन, त्यस्तै भनौँ।
तपाईँले त टिकटक लाइभ बसेर जग्गा किन्नुभयो भन्ने हल्ला पनि सुनेको थियौँ हामीले अलि अगाडि।
त्यो चाहिँ न्युजहरूमा जे पनि राखिहाल्छन्, जे पनि भइहाल्छन्।
नढाँट्नुहोस् है निकिसाजी, आज ढाँट्ने छुट छैन तपाईँलाई कति पनि।
घर चाहिँ बनाएँ।
कमेन्टहरू चाहिँ कस्ता आउँछन् अहिले निकिसाजीको भिडियोमा?
पहिला चाहिँ कमेन्ट चाहिँ नराम्रो आउँथ्यो, अहिले त राम्रै भन्छ सबै प्रायः जसो भनौँ न।
आज तपाईँ सहित थुप्रै कलाकारहरूको साङ्गीतिक प्रस्तुति थियो।
हजुर।
अहिलेका चर्चित स्टेज किङ दुर्गेश थापा, सुनिता बोडा छेत्री, प्रकाश कटुवालदेखि अन्य कलाकारहरूको बिचमा
खै उहाँहरूसँग चाहिँ म दुर्गेश थापा दाईसँग चाहिँ भेटेको थियो, तर दिदीहरूसँग चाहिँ भेट्नु पाइनँ, अलिकति ढिला लेट भयो म।
के भन्नुभयो? दुर्गेशजी र तपाईँको पनि संवाद भयो भन्ने कुरा आज है, आज
त्यस्तो छैन ल, हाम्रो त्यस्तो साह्रो कुरै भएन। उहाँले अब हल्का कुरा गर्नुभयो अनि निस्किनु भयो,
के भन्नुभयो तपाईँलाई?
बधाई भन्नुभयो, त्यति हो। के उहाँ खासै कुरा गर्नु भएन।
तपाईँको प्रस्तुति पनि रह्यो होइन आज यहाँ?
हजुर।
भनेको नाच्नुभयो, कुन गीतमा नाच्नुभयो, के भन्नुभयो यहाँका दर्शकहरूले? यहाँ त थुप्रै नेपालका चर्चित कलाकारहरूको साथमा तपाईँ हुनुहुन्थ्यो आज होइन?
हजुर। सबैले प्रायः जसो राम्रै भन्यो, त्यस्तो नेगेटिभ त कसैले भनेन, सबैले राम्रै डान्स भन्यो।
भनेको तपाईँलाई अहिले सबैजनाले राम्रो सकारात्मक रूपमा लिइरहनु भएको छ होइन?
हजुर।
अझै निकै सजिएर आउनु भएको रहेछ, के हो आज यो पहिरनको रात चाहिँ तपाईँको?
आज यस्तो हो, किनभने एउटा प्रोग्राम भनेपछि आफ्नो एउटा लुगामा नै अलिकति म्यानेज गर्नु पऱ्यो नि त, राम्रो हुनु पऱ्यो नि त, होइन र? त्यही भएर।
यो सुनको लकेट हो निकिसाजी, कति ठुलो हो, घाँटीमा टलक्क पयाले टल्किया छ त।
सुनकै हो।
अहिले केमा व्यस्त हुनुहुन्छ नि तपाईँ आजभोलि?
आजभोलि अलिअलि सुटिङमै व्यस्त छु।
भनेको सुटिङमा भ्याइ नभए छ होइन, टिकटकतिर खाइरहनु भएको छ,
खासै त्यसो त बिजी त होइन, अलिअलि फाटाफुटा। हजुर।
फ्याटोफुट्ट हिँडिरहनु भएको छ। के छ सुटिङतिर पनि यस्तो राम्रो चहल पहल छ, टिकटकतिर उस्तै चहल पहल छ, टिकटकतिर चाहिँ के छ अहिलेको अवस्था तपाईँको?
टिकटकतिर चाहिँ अहिले समय राम्रो भइरहेछ, त्यस्तो टाइम दिनु चाहिँ पाएन, तर अहिले राम्रै छ।
तपाईँ अहिले दोहोरी साँझमा पनि आबद्ध हुनुभयो भन्ने छ, टिकटकतिर देखिरहेछौँ हामी, टप राजधानी दोहोरी साँझ ठमेलमा नाचिरहनु भएको थियो, के हो निकिसाजी यो चाहिँ?
हजुर। त्यहाँ काम गर्नु चाहिँ अब प्रकाश दाईले मलाई हाम्रो म यता कोटेश्वर दोहोरी गएको थिएँ।
हजुर,
कोटेश्वर दोहोरी गएपछि दाईले चाहिँ दाईसँग भेट भयो, भेट भएपछि कुराकानी भयो, अनि मेरो यस्तो यस्तो दोहोरी छ भनेर भने उहाँले, अनि मेरोमा काम गर न त भनेर भने हुन्छ भनेर नै भनिनँ।
भनेको अहिले तपाईँ दोहोरी साँझमा व्यस्त हुनुहुन्छ।
हजुर।
के भन्छन् तपाईँलाई त्यहाँ गेस्टहरूले? जस्तो
होइन, गेस्टहरूले चाहिँ खास गरी राम्रै तरिकाले भनौँ न, राम्रै तरिकाले राम्रै भन्छ। कोहीले नेगेटिभ मान्छेहरू चाहिँ हुन्छ होइन, तर त्यसको पछि कहिले पनि लाग्नु हुँदैन।
भनेको सकारात्मक नकारात्मक रूपमा विश्लेषण हुन्छ, टिप्पणी हुन्छ नि त सामाजिक सञ्जालमा त।
हजुर। त्यो होला, तर आफ्नो ठाउँमा राम्रो हुनु पऱ्यो, त्यही हो, गलत गरेर हिँड्नु भएन, त्यही हो।
भनेको तपाईँले गलत गर्नु भएको छैन, राम्रो कर्ममा अहिले अग्रसर हुनुहुन्छ होइन?
हजुर।
जस्तो तपाईँ आज यो कार्यक्रममा आइरहँदाखेरि अरू शुभचिन्तकहरूले चाहिँ के भन्नुभयो, तपाईँको यो डान्स देखेर केही प्रतिक्रिया दिनु भएन?
सबैजनाले त्यस्तै भनौँ न, सबैले अब मेरो डान्स मन नपराउने धेरै होला होइन, सबैले मन पराइदिनु भयो, राम्रो भन्नुभयो, त्यही खुसी हो मेरो लागि। हजुर।
कमेन्टहरू चाहिँ कस्ता आउँछन् अहिले निकिसाजीको भिडियोमा?
पहिला चाहिँ कमेन्ट चाहिँ नराम्रो आउँथ्यो, अहिले त राम्रै भन्छ सबै प्रायः जसो।
भनेको सबैले सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ अहिले।
हजुर।
ट्याटु पनि हान्नु भएको रहेछ नि तपाईँले।
हजुर।
जस्तो तपाईँले यो हात काटेको देख्यो नि निकिसाजी, मैले थोरै यहाँ क्यामेरामा देखिहालियो, के भएर हो यो?
होइन
प्रेमीले छोडेपछि हात काट्नु भयो कि के हो यसको राज?
होइन, त्यस्तै भनौँ।
होइन भनिदिनुहोस् है, आज भन्नुपर्छ तपाईँले हात काटेको रहस्य खुलाउनुपर्छ निकिसाजी आज।
होइन, छैन हात काटेको, हावा कुरा नबोल्नु न, छैन कि।
देखियो देखियो, यहाँ देखिसक्यो होइन।
सोच्नु त भएको छ, तर अहिले तत्काली नो इन्ट्रेस्ट होइन, अब अगाडि धेरै अगाडि बढ्नु छ अझै।
तपाईँको अबको सपना के हो, के गर्ने सोच बनाइरहनु भएको छ अब?
मेरो सपना त अझै अगाडि बढेर होइन, अलि दुनियाँलाई भनौँ न चर्चित बनाएर दुनियाँलाई चिनाउनु मन छ, त्यही हो।
यो दुनियाँलाई तपाईँले चर्चित बनेर
मम्मीको अब मम्मी बाबाको खुसी भनेको मेरै खुसी हो।
बुवा आमाको केही सपना छ तपाईँप्रति?
सपना त धेरै छ नि मम्मी बाबाको,
के छ बुवा आमाको लागि केही गरिदिने सोच बनाउनु भएको छ कि बुवा आमाको स्पेसल
त्यो सोच छ स्पेसल, समय आएपछि भनौँला।
के छ? कि समय आए पछाडि भन्नुहुन्छ।
हजुर।
तपाईँको चाहिँ के छ अब बुवा आमाको लागि काठमाडौँमा घर बनाइदिने सपना हो कि? तपाईँ त टिकटक लाइभ बसेर जग्गा किन्नुभयो भन्ने हल्ला पनि सुनेको थियौँ हामीले अलि अगाडि।
त्यो चाहिँ न्युजहरूमा जे पनि राखिहाल्छन्, जे पनि भइहाल्छन्।
होइन, वास्तविकता हो कि होइन? तपाईँले टिकटक लाइभबाट जग्गा किनेको खबर साँचो हो कि झुटो हो?
होइन होइन, नक्कली हो, छैन घर बनाएको।
तपाईँले घर त बनाउनु भयो नि, नढाँट्नुहोस् है निकिसाजी, आज झाँट्ने छुट छैन तपाईँलाई कति पनि।
घर चाहिँ बनाएँ।
घर तपाईँले बनाउनु भइसक्यो, झाँट्नु होइन नि। तपाईँले राम्रो प्रगति गर्नुभएको हो नि, तपाईँ जुन सोसाइटीबाट बिलोङ्स गर्नुहुन्थ्यो अरूको लागि त प्रेरणा हो नि, यस्तो पनि गर्न सकिन्छ भनेर।
हजुर हजुर।
तपाईँ प्रेरणाको स्रोत हो निकिसाजी, त्यही भएर तपाईँले ढाँट्न मिल्दैन। टिकटकबाट घर बनाउनु भयो तपाईँले, अहिले तपाईँ आइफोन बोकेर हिँड्नुहुन्छ।
अनि ल धेरै कुरा नगरौँ, अब छुट्टिने बेला।
होइन, तपाईँ कहिले बिहा गर्दै हुनुहुन्छ? आजै खुलाउनु पर्छ।
होइन, बे भने चाहिँ बेको कुरै नगरौँ पछि।
होइन, तपाईँले कसको ट्याटु हान्नु भएको हातमा? त्यहाँ सङ्गम कि सागर के भनेर लेखाएको छ, यो पनि खुलाइदिनु त।
कोही पनि होइन कि कहाँ कहाँ हेरेर बस्नुपर्छ।
होइन, सागर लभ एन लेखाएको छ यहाँ। तपाईँले अनि प्रेमीको नाम तपाईँले हातमा ट्याटु खोप्नु भएको छ।
आफ्नो बोयफ्रेन्डको नाम नि। हजुर।
कहिले बिहे गर्दै हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् अब, ठ्याक्कै आज भन्नुपर्छ है।
नभनौँ कि
तपाईँ भनेपछि सागरजीको प्रेममा चुर्लुम्म डुब्नु भएको छ अहिले होइन?
छैन।
अनि किन ट्याटु हान्नु भएको त नडुब्या भए?
ट्याटु हान्दैमा के अब माया प्रेममै बस्ने त्यस्तो हुन्छ र?
एउटा गीत गाइदिनुहोस् सब, निकिसाजीले मिठो गीत गाउनुहुन्छ।
नै, अब छुटौँ ल, धेरै नबोलौँ म नि।
होइन, बोल्नु पऱ्यो नि, त्यो सागरको बारेमा एउटा गीत गाइदिनु न आज।
होइन होइन, नै नै, को सागर हो र?
तपाईँले हातमा लेख्नु भएको छ त सागर लभ एन भनेर,
मेरो लागि कोही सागर होइन, कोही छैन, मेरो लागि सबैजना मरिसके।
अनि धोका दिनुभयो क्या उहाँले, त्यही भएर हात काट्नु भयो क्या हो?
होइन। हजुर। ल धेरै धेरै धन्यवाद है सबैजनालाई।
होइन, प्रेमीले धोका दियो भन्दैमा हात काट्नुपर्छ निकिसाजी?
होइन, म निस्किन चाहन्छु सबैलाई।
तपाईँले हार खाइसक्नुभयो प्रेमबाट।
होइन होइन, छैन छैन।
या फिर हुन्छ नि आएको रकम, फाइदाको रकम चाहिँ सोसल वर्कमा चाहिँ लिएर जान्छु भन्ने कुराहरू जसरी गर्नुभयो। मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो कि तपाईँले त्यत्रो करोडौँ पैसा खर्च गरेर कुनै विदेशी कलाकारलाई लिएर आउनुहुन्छ र त्यहाँ भन्ने बेलामा चाहिँ के भन्नुहुन्छ भने मैले विदेशीहरूलाई लिएर आउनुको कारण चाहिँ नेपाललाई विश्वमा चिनाउन, एक त विदेशी कलाकार लिएर आएर नेपाल चिनाउन किन पर्यो, नेपाली कलाकार पनि सक्षम भइसकेका छन् जसरी नरेश दाइले भनिसक्नु भएको छ होइन। दुर्गेश थापाले अहिले आफ्नै नेपाली गीत गाएर पनि विदेशमा या फिर सुशान्त केसी गीत पनि अहिले टी सिरिजमा लागिरहेछ एक हिसाबले हेर्ने हो भने। अनि अर्को कुरा तपाईँले यत्रो पैसा रकम खर्च गरेर लिएर आइरहनु भएको छ, त्यही पैसा चाहिँ तपाईँले समाजसेवामा किन लगाउन सक्नुहुन्न त? तपाईँले उहाँलाई लिएर आएर त फाइदाको पैसा किन लगाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ मलाई सोध्न मन लाग्यो।
धन्यवाद, एकदमै राम्रो प्रश्न सोध्नुभयो है। जे होस् मैले यो कार्यक्रम गरेर फाइदा आएर सोसलमै लगाउँछु भनेको होइन। जे होस् हामीले गरेका खर्चहरू चाहिँ केही मात्रामा पनि आयो भने पनि गरिरहेका कामलाई निरन्तर दिनेछौँ मात्रै भन्नु खोजेको होइन। र कलाकारको हिसाबमा इन्टरनेसनली रूपमा होस् अथवा मेरो व्यक्तिगत बुझाइमा देखाइमा एउटा व्यक्तिगत धारणामा पनि के लाग्छ भन्दाखेरि हाम्रो नेपालको कलाकार जस्तो मलाई मनपर्ने काहीँको पनि होइन होइन। तर म के चाहिँ एउटा साबित गर्न चाहन्छु भने चाहिँ पछाडि इन्टरनेसनल लेभलको जुनसुकै कलाकार हामी नेपालीले चाहँदाखेरि खरिद्न सक्छौँ, ल्याउन सक्छौँ नेपालमा भन्न मात्रै मैले एउटा यो उद्देश्यले मात्रै कार्यक्रम गरेको थिएँ।
भनेपछि हामी अहममा चलिरह हो।
अहम 100% अहममा होइन होइन। कार्यक्रम भनेको एउटा मनोरञ्जनको लागि हो र मनोरञ्जनको लागि चाहिँ हामीले विदेशी कलाकारहरूलाई समेट्न खोज्दा पनि हामीले विशेष प्राथमिकता चाहिँ हाम्रो नेपाली कलाकारहरूलाई नै दिइरहेको छौँ, अर्ग्यानिक आर्टिस्टहरूलाई पनि दिइरहेको छौँ होइन। यही बुझ्नुहोस्।
त्यसो भए अब जस्तै यो तपाईँले रकम त्यत्रो 18 जना कतिजना अझ ब्याकग्राउन्ड डान्सर्सहरू पनि आइरहनु भएको छ भन्नुभएको छ होइन, नेपालीहरूको लागि चाहिँ कति खर्च गर्नुभएको थियो त्यो पनि सुनाउन त एकचोटि।
अब कतिपय नेपालीहरूको खर्च यति लियो यति खर्च माग्यो भन्ने तरिकाले मैले यहाँ प्रस्तुत हुँदाखेरि उहाँहरूलाई त्यो असर पर्न सक्छ उहाँहरूको व्यक्ति व्यावसायिक जीवनमा होइन। जे होस् मैले सहमतिमा उहाँहरूलाई चित्त बुझाएर चाहिँ एउटा हामी एउटा आपसी सम्झौतामा पनि उहाँहरूसँग काम गर्ने एउटा बाजा गरेका छौँ, त्यही अनुसार गर्छु।
नोरा फतेही नै किन त, या फिर नोरा फतेही भन्दा अगाडि कतिजना कलाकारहरूलाई तपाईँले अप्रोच गर्नुभयो र रिजेक्ट हुनुभयो त्यो पनि सुनाउँ एकचोटि।
हामीले रिजेक्ट चाहिँ होइन, फ्याक्ट भन्नुपर्दा योभन्दा अगाडि हामीले जुबिन नौटियालको सो चाहिँ लगभग दुईचोटि पोस्टपोन भयो होला होइन। जुबिन नौटियाललाई हामीले नै एग्रिमेन्ट गरेका थियौँ पहिला होइन, पहिलेको उसमा, र चाहिँ हामीबाट केही मतलब उहाँहरूबाट केही कुराहरू हामी दुई बिचमा सहमति नमिलिसके, सम्झौता अलिकति गलत भइसके पछाडि नमिलिसके पछाडि हामीले क्यान्सल गरिसके पछाडि अर्को कम्पनीबाट उहाँ चाहिँ नेपाल आउने तयारीमा हुनुहुन्थ्यो, तर आउनु भएन के कारणले त्यो त थाहा भएन होइन। त्यस पछाडि चाहिँ हामी नोरालाई एकचोटि जोडौँ न त भन्ने तरिकाले त्यो प्रयास गरेको
उहाँ Nora Fatehi obviously she is a very popular dancer भनौँ, मोडल भनौँ, एक्टर भनौँ होइन, तर उहाँको क्रेज विशेष गरी पुरुषहरूमै छ भनेर भन्दा फरक नपर्ला होइन। तपाईँहरूले चाहिँ यसमा चाहिँ अब अडियन्स वाइज चाहिँ पुरुषहरू नै बढी खोजिरहनु भएको छ कि के छ त्यो चाहिँ बुझौँ न त।
होइन। हामीले पुरुष र महिला भन्दा पनि सबै खालको मान्छे, एउटा कलालाई बुझ्ने मान्छे होइन, कार्यक्रमलाई चाहिँ एउटा समर्थन गर्न सक्ने क्षमता भएका मान्छे, सबै खालको मान्छे आउनु पाएदेखि उहाँहरूलाई हामीले सम्बोधन गर्न पाए हामी एकदमै भाग्यमानी ठान्ने थिए भनेर हामीले यो कार्यक्रम गरिरहेको छौँ होइन। हामी सबै खालको मान्छे चाहन्छौँ। यदि त्यहाँ चाहिँ जान सक्नुहुन्छ भने वृद्धावस्थाको मान्छेलाई पनि हामी आफै सुविधा सेवा दिएर पनि त्यहाँसम्म पुर्याउने प्रयास गर्छौँ। यसरी बुझ्नुहोस् होला।
Thank you.
धन्यवाद। कसैको छ? कसैको छ?
यत्रो म्युजिक बजाइरहेको छ यार।